र समृद्धिका लागि पर्यटन सञ्चार अभियान अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनका लागि नेपाल पर्यटन
प्रथम अधिवेशन गर्न गइरहेका छौँ। यसै गरी म सम्झिन चाहन्छु बाँकेका प्रमुख जिल्लाधिकारी रविलाल सरलाई। मैले देखिरहेको छु हामी एकदमै उत्साहित किन पनि छौँ भन्दा हामीले अपेक्षा गरे अनुसार नै हामीले अगाडि बढ्दैछौँ। त्यही किसिमको साथ पाउनु र समर्थन पाउने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। विशेष गरी यो पर्यटनका क्षेत्रमा कलम चलाउने विशुद्ध पत्रकारहरू एकीकृत हुनुपर्छ। उहाँहरूले नै आफूले गर्ने आफ्नो कलमबाट यो पर्यटन प्रवर्धनका लागि कस्तो टेवा पुर्याउन सकिन्छ र हामीले चाह्यौँ भनेपछि नेपालमा अहिले पछिल्लो समयमा एउटा नेपालको आर्थिक विकासको लागि पर्यटकीय क्षेत्रलाई पनि बलियो मेरुदण्डको रूपमा लिने गरेको छ।
बाँके एउटा पर्यटन हिसाबले अथवा पर्यटनको दृष्टिकोणबाट धेरै भाषण गर्नलाई जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसका प्रतिनिधि हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बालेर प्रमुख अतिथि म अनुरोध गर्दछु। समृद्धिका लागि पर्यटन सञ्चार अभियान नेपाल पर्यटन पत्रकार सङ्घ बाँकेको प्रथम जिल्ला अधिवेशनमा छौँ हामी। सम्पूर्णको साथ छ। आउनुभएका सम्पूर्ण महानुभाव तथा
यस ठाउँमा हजुरको अगाडि दुई शब्द राख्न पाउँदा म हर्षित छु। त्यस्तै गरी आज पर्यटनको नारासहित अगाडि बढ्नु भएको छ। हाम्रा पत्रकार मित्रहरू सबै ठाउँमा समाचार सन्देश सदा सर्वदा बोकेर सधैँ हाम्रा समाचार लिएर हिँड्नुहुन्थ्यो। आज हजुरकै माझमा आउन पाउँदा हामीलाई पनि सम्झिँदछ भन्ने एउटा हर्षित हुँदै हामीले जस्तै आज यो वर्तमान अवस्थामा सबै ठाउँमा छरिँदै सबै ठाउँमा अस्तव्यस्त हुँदै पनि हामीले आफ्नो ठाउँ आफ्नो स्थललाई हामीहरूले सुन्दरता र अगाडि बढाउँ भन्ने एउटा हजुरहरूको चाहिँ हातेमालोलाई हामी पनि होटल व्यवसायबाट एकदमै हजुरहरूको काँधमा काँध साथमा साथ मिलाउनेछौँ र त्यस्तै गरी हजुरहरूले निम्त्याएका ठाउँमा हामी पनि आउनेछौँ र हजुरहरू पनि आइदिनु हुनेछ।
का निमित्त हामीले गर्नुपर्ने कार्यहरू के के हुन्, हाम्रो दायित्व के के हो? किनभने जबसम्म हामी आर्थिक अब बाँके जिल्लामा विभिन्न ठाउँमा ओझेलमा परेका सुसुप्त अवस्था रहेका विभिन्न पर्यटकीय स्थलहरू छन्, तर त्यसको उद्घाटन हुन सकेको छैन।
तिनवटा विकासको क्षेत्र मैले बढी मानेको छु, एउटा जलविद्युत, एउटा पर्यटन र अर्को जडीबुटी। यो तिनटै हामी चाहिँ यसलाई हामी विकास गर्न सक्यौँ भने हामी नेपाल जुन हामी मान्छेले गरिब देश भन्छ त्यो हुँदैन, हामी धनी र सम्पन्न व्यक्तित्व हुन्छौँ। किनभने हामी जलस्रोतले पनि धनी छौँ, हामी पर्यटनको जुन सौन्दर्यता छ त्यो सौन्दर्यताले पनि हामी धनी छौँ। तर हामी गरिब केमा छौँ भने हामी गरिब छौँ मात्रै हामी आफ्नो कुराको प्रचार गर्न सकेका छैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु, कुनै पाहुना आउँछ भने हामी आफ्नो घरलाई सफा गर्छौँ, सफा गरेपछि मात्र पाहुनालाई बोलाउँछौँ। हामीले यहाँ जुन यो नगर अहिले कुरूप भइरहेछ, सुन्दरता हामी सफाइमा ध्यान दिइराखेको छैन, त्यो हुनु पर्यो। र हाम्रो ठाउँको जुन हामीसँग अहिले रारा ताल छ, फुलसुन्दर ताल छ, तपाईँको अहिले ठाकुरद्वारा छ, मठ मन्दिरहरू छ, अनि यहाँको प्राकृतिक सौन्दर्य छ, त्यो कुराको हामी प्रचार गर्नमा अलि पछाडि परिरहेछौँ। त्यो हाम्रो लागि दुर्भाग्य पनि हो। र अब यो नेपाल पर्यटन पत्रकार सङ्घले उसँग म आशा पनि राखेको छु, उसले यो कुरालाई अलिकता बढी फोकस गर्छ प्रचारमा। म तपाईँलाई उदाहरणको लागि भनौँ, इन्डियामा धेरै पर्यटकीय स्थलहरू छ, हाम्रो बराबर त छैन, तर उनीहरूले थोरैलाई पनि बढी प्रचारमा ल्याएछ। उदाहरणको लागि सिडीको साई बाबा, साई बाबाको मन्दिर उहाँहरूले कत्रो टिभीमा प्रचार आउँछ, यो फलाना गयो, यति सोना चढायो, उहाँ जानुभयो, छोरा पाउनुभयो, उहाँ जानुभयो, कामना गर्नुभयो, उनको चाहिँ फ्याक्ट्री चल्यो, कस्ता प्रचार उनीहरू गर्छन्। त्यो प्रचारले गर्दा हामी नेपालीहरू पनि जाउँ जाउँ भन्ने लाग्छ। त्यस्तै हामी किन प्रचार गरौँ?
हामी लखनऊमा किन नप्रचार गरौँ? हामी आफ्नो नेपालको लखनऊमा किन हामी होर्डिङ बोर्ड लगाऊ, हामी दिल्लीमा किन नलगाऊ, हामी बम्बेमा किन नलगाऊ कि हाम्रो नेपालमा यस्ता कुराहरू देख्नेवाला छन्। तर हामी त्यो गर्दैनौँ। हामी चाहिँ यसमा पछि परिराखेका छौँ। इन्डियाको टिभीमा हामी प्रचार दिँदैनौँ, नेपालको टिभीमा हामी प्रचार दिँदैनौँ धेरै। यो विषयमा म नेपाल सरकार मार्फत पनि र यो नेपाल पर्यटन पत्रकारसँग म अनुरोध गर्न चाहन्छु, यो विषयमा उसले बढी चाहे त्यसमा मिहिनेत गरोस्, त्यसमा उद्योग वाणिज्य सङ्घ नेपालगञ्ज र अन्य उद्योग वाणिज्य सङ्घ सबै साथ दिनेछ, हामी पनि साथ दिन्छौँ। आर्थिक लगानी गर्ने अवसर आउँछ भने हामी पनि छुट्दैन त्यसमा। किन? हाम्रो ठाउँको विकास हुनु पर्यो। हाम्रो कुराहरूको यत्रो बागेश्वरी माताको मन्दिर छ, त्यही हामी प्रचार गरौँ। मन्दिरमा फलाना आउनुभएको थियो, दाङका आउनुभयो, छोरा पाउनुहुन्थेन, दर्शन गर्नुभयो, छोरा पाउनुभयो, कति राम्रो भयो। यो सौभाग्य हाम्रो के छ भने खुला सिमाना र 125 करोड जनता भारतको, तिनलाई मात्रै 10% मान्छेलाई हामी भित्र्याउन सक्यौँ भने हाम्रो यहाँ चकचकी हुन्छ, हामी आर्थिकले सबल पनि हुन्छौँ।
जहाँ विकास हुन्छ त्यहाँ विकृति पनि हुन्छ भनेर नेपाल प्रहरीले त्यही अनुसारको कार्ययोजनासहित हामीले सुरक्षाको योजना बनाएका छौँ। र यस मञ्च मार्फत यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दा बाँके धेरै कुरामा अगाडि बढ्न सक्ने प्रचुर सम्भावना छ। त्यसमा पनि एउटा पर्यटन भन्ने यस्तो क्षेत्र छ। अब यहाँ प्रचण्ड गर्मी छ, अलिकति माथि गयो भने अलिक चिसो, त्योभन्दा माथि गयो भने अझ कम चिसो हुने ठाउँ पनि यहाँ देखिन्छ भने अर्को चाहिँ यत्रो सबैतिरबाट अलिक सेन्टर पनि यो मध्यपश्चिम र सुदूरपश्चिमको सेन्टर पनि यो बाँके अथवा कुनै कोहलपुर क्षेत्र होला अथवा अर्को भने यस्तो सेन्टर भएको ठाउँमा पर्यटनहरूले यहाँ चाहिँ सुरक्षाको प्रत्याभूति छ, हामी यहाँ लुटिँदैनौँ अथवा हामीमाथि कुनै आक्रमण हुँदैन अथवा त्यहाँ गएर बस्दाखेरि चाहिँ सुरक्षित छ भन्ने खालको भावना जबसम्म जागरुक हुँदैन मान्छेहरू आउँदैनन्। हामी देख्न सक्छौँ जहाँ अलि असुरक्षित हुन्छ त्यहाँ मान्छेले स्केप गरेर नै जान चाहन्छन्। त्यसो भएको हुनाले अहिले जति पनि यहाँहरूले यहाँ रहेका यो बाँके जिल्लामा रहेका जति पनि होटलहरू छन्, होटल व्यवसायीहरूसँग मैले निरन्तर छलफल राखेर के गर्ने के नगर्ने भनेर अथवा सुरक्षाको दृष्टिकोणले के गर्नु पर्यो भनेर हामीले पटक पटक छलफल र निरन्तर छलफलमै एउटा सुरक्षाको चाहिँ प्रत्याभूति दिने काम भएको छ भने अन्त जहाँ पर्यटकहरूको जहाँ बढी घुइँचो हुन्छ अथवा जहाँ धेरै ठाउँमा आउँछन् उहाँहरूले देख्ने रूपमा नभए पनि नदेख्ने दुई किसिमको हुन्छ। हामीले एउटा कोभर्ट र ओभर्ट रूपमा पनि हामीले सुरक्षाको व्यवस्था गरिरहेका छौँ। र यहाँ यो मार्फत म के यहाँहरूलाई आग्रह गर्न चाहन्छु भने नेपाल प्रहरी यो देशको समृद्धिको लागि अथवा पर्यटनको विकासको लागि जतिखेर पनि यहाँहरूकै साथमा छ। र एउटा के चाहिँ आग्रह गर्न चाहन्छु भने सुरक्षाको दृष्टिकोणलाई कहिले पनि ए भइहाल्छ नि, पुलिस आइहाल्छ नि भनेर चाहिँ एउटा हुन्छ नि हामीले के नै होला र भन्ने खालको सोच चाहिँ नराखिदिनु होला। किनभने त्यसले के देख्छ भने कुनै एउटा त्यस्तो घटना घट्यो भने त्यसले लङ टर्मसम्म असर पार्न सक्छ। त्यस कारणले सुरक्षामा चाहिँ कम्प्रोमाइज नगरिदिनु हुन म आग्रह गर्छु। यदि त्यस्तो खालको केही छ भने त्यसलाई प्रहरीलाई पनि इन्भल्भ गरेर हाम्रो यस्तो यस्तो कार्यक्रम छ। जस्तै अहिले म एकजना अहिले भर्खर उहाँले अहिले हाम्रो यहाँ कोहलपुर मेला लाग्दैछ भन्ने अब मलाई पत्र पनि आएको थियो, तर उहाँहरूले मसँग एउटा पनि सिटिङमा मिटिङ राख्नु भएको छैन। यो मेरो कम्प्लेन होइन। त्यसले के हुनसक्छ भने भोलि त्यहाँ उहाँ को मान्छे आउने, कस्तो खालको मान्छेहरू आउने भनेर पहिले नै हामीले त्यो अनुसारको सुरक्षा योजनामै राख्न सक्यौँ भने भोलि हुन सक्ने घटनाहरू चाहिँ के हुन्छ रोक्न सक्छौँ। यसै सन्दर्भमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने पर्यटन प्रवर्धनको लागि जुन यहाँहरूले जुन एउटा स्टेप चाल्नु भएको छ, जस्तै अहिले यो पत्रकार नेपाल पर्यटन पत्रकार सङ्घले जुन स्टेप चालेको छ उहाँहरूलाई हामी उहाँको व्यक्तिगत सुरक्षादेखि लिएर यहाँ आउने हरेक पर्यटनको सुरक्षा गर्न नेपाल प्रहरी एकदम तयार छ।
नेपाल पर्यटन पत्रकार सङ्घ बाँकेको प्रथम जिल्ला अधिवेशनमा मैले बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनको लागि सम्भावित ठाउँहरूको बारेमा छोटो प्रेजेन्टेसन दिन्छु।
धेरै राम्रा कामहरूमध्ये एउटा राम्रो काम थपिएको छ भन्ने मलाई लाग्छ। किनभने पत्रकारिता भनेको यति धेरै विषय छ कि एउटा सामान्य ज्ञान राख्ने पत्रकारले सबै विषयहरूमा गहिराइमा पुगेर त्यसको विश्लेषण गर्नलाई धेरै मेहनत लगाउनु पर्ने हुन्छ। यसरी विषयगत क्षेत्रमा हामीले कलम चलाउँदै गयौँ भने हाम्रा सम्भावनाहरू पनि बाहिर आउँदै जान्छन्, पत्रकारहरूको विशेषज्ञता पनि बढ्दै जान्छ। कुनै एउटा खास विषयमा स्पेसलिस्ट भएर पत्रकारहरूको विकास हुन्छ, पत्रकारहरू त्यो क्षेत्रमा लाग्न सक्नुहुन्छ। यो विशेषज्ञताको क्षेत्रमा प्रवेश गर्नुभएकोमा सर्वप्रथम म बधाई पनि दिन चाहन्छु। केही दिन अगाडि मात्रै हाम्रो जनस्वास्थ्य कार्यालयका प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो कि हामीले अब यो स्वास्थ्य पत्रकार सङ्घ भन्ने एउटा बनाउनु पर्यो भन्नु त उहाँले बनाएर बन्ने कुरो थिएन, तैपनि उहाँको चाहना चाहिँ त्यो थियो कि स्वास्थ्य सम्बन्धमा हुने गरेका गतिविधिहरू राम्रो ढङ्गले बाहिर आउन्, कमी कमजोरी पनि बाहिर आउन्, त्यो खालको एउटा चाहियो मलाई भन्नुहुन्थ्यो। मैले पत्रकार महासङ्घको सभापतिजीलाई त्यो प्रस्ताव राख्नुहोस्, धेरै साथीहरू त्यसमा इच्छुक पनि हुनुहुन्छ होला पत्रकार साथीहरू भन्ने कुरा गरेको थिएँ। त्यस्तै शिक्षा पत्रकार समूह पनि हुनसक्छ लगायतका यस्तै विषयगत क्षेत्रहरूमा हामी कलम चलाउँदै गयौँ, त्यो क्षेत्रमा विशेषज्ञता हासिल गर्दै गयौँ भने व्यक्तिको व्यक्तित्व विकास मात्रै होइन कि यो क्षेत्रको विकास पनि हुन्छ, सम्बन्धित क्षेत्रको विकास पनि हुन्छ, मलाई त्यस्तो लाग्छ। अहिले समग्र विश्व नै आर्थिक मुद्दाले नेतृत्व गरेको जस्तो लाग्छ, हामी त्यो देखिरहेका छौँ। आर्थिक उदारीकरणको जब कुराहरू आयो, अरू विषयहरू अलिक पछाडि छन् अथवा आर्थिक विषयलाई नै पछ्याइरहेका छन्, हामीले त्यो देखिरहेका छौँ। त्यसैले हाम्रो देश पनि अहिले आर्थिक समृद्धिको नारा लिएर अगाडि बढिरहेको छ। आर्थिक समृद्धिको लागि हाम्रा सम्भावना भनेको अघि पनि चर्चा भयो, जलस्रोत हो, पर्यटन हो। यो पर्यटन क्षेत्रमा पर्यटनमा समृद्धि ल्याउनको लागि, समृद्ध पर्यटन बनाउनको लागि प्रसार प्रसारको पनि आवश्यकता छ। भौतिक पूर्वाधारहरूको निर्माण जसरी आवश्यकता छ, भइरहेका विषयहरूको बारेमा जानकारी गराउने, प्रसार प्रसार गर्ने हिसाबले त्यो पनि आवश्यक छ भन्ने मलाई लाग्छ।
जिल्ला शाखा बाँकेको यो अधिवेशनमा आएर थोरै विचार राख्न पाउने जुन अवसर छ, यो अवसर म पाउँदा म आफूलाई गौरवान्वित भएको महसुस गरेको छु। तसर्थ खास गरेर मुलुकको समृद्धिका आधारहरू कृषि, पर्यटन र ऊर्जा यो राज्यले आत्मसात गरेको एउटा दीर्घकालीन नीति हो। यो नीतिभित्रका राज्यका तमाम लक्ष्यहरूलाई खास गरेर गरिबीले निवारण गर्ने एउटा राज्यको महासङ्कल्प नीति र उसको योजना कार्यक्रमलाई साकार पार्नको लागि अब पत्रकारितामा पनि विशेषीकरण गरिनुपर्छ, पत्रकारितामा पनि विधाको विकास गर्नुपर्छ। किनकि मुलुक एउटा लामो राजनीतिक कोर्सपछि नयाँ आयाममा चाहिँ मोडिएको छ। अब राजनीतिक कोर्स, राजनीतिक विषयको बारेमा यहाँ विवाद गरिराख्नुपर्ने जरुरत छैन भन्ने कुरा चाहिँ हाम्रो निष्कर्ष हो। तथापि यति बेला राष्ट्रिय राजनीतिमा केही विवादका घेराहरू पनि छन्, विवादका बादलहरू छन्, अन्यथा नमान्नु होला फेरि। तर समग्रतामा यसको सापेक्षमा भन्दाखेरि राजनीतिले नयाँ कोड फेरिसकेको छ। संहिताको अभ्यासमा हामी गइरहेका छौँ र संहिताको अभ्यास गरिराख्दाखेरि आर्थिक एजेन्डाका कुरालाई छायामा पार्नु भनेको चाहिँ यो खालि खोक्रो राजनीतिक भाषण मात्रै हुन्छ।
पत्रकार पत्रकार भनेर हिँड्यौँ। मफसलमा रहेर विभिन्न आपराधिक गतिविधि मात्रै नभएर कृषिका क्षेत्रमा, तपाईँको विकास निर्माणका क्षेत्रमा लगायतका यावत क्षेत्रलाई हामी समेट्दै गयौँ भने हामीले आफ्नो छुट्टै पहिचान बनाउन सक्दैनौँ भन्ने हामीलाई महसुस भइसकेपछि पर्यटनका क्षेत्रमा कलम चलाउने साथीहरू एकत्रित हुनुपर्छ भन्ने केन्द्रीय अध्यक्षको निर्देशन पश्चात हामीले लौ न त गठन गरौँ भनेर एउटा तदर्थ समिति गठन गऱ्यौँ। तदर्थ समिति गठन गरिसकेपछि साथीहरूले मलाई ल अमृता त चाहिँ अध्यक्षको जिम्मेवारी लिनुपर्छ भनेर एउटा जिम्मेवारी दिइसकेपछि जब मलाई त्यो हामीले तदर्थ समिति गठन गरिसकेपछि आएको सल्लाह सुझावहरू त्यसपछि मलाई चाहिँ एकदमै काम गर्ने हौसला बढेको स्थिति हो। हामीले तदर्थ समिति गठन गरिसकेपछि हामीले त्यस्तो उल्लेखनीय रूपमा कुनै पनि कार्यक्रम गरेका छैनौँ, किनकि हामीले सुरुमा यो विषयमा बुझ्न खोजिरहेका छौँ। सबै क्षेत्रमा हामी कलम चलाउने, तर यो पर्यटकीय क्षेत्रमा बाँके जिल्लाको समग्र स्थिति के छ त, यहाँका सम्भावनाहरू के छन्? हामी यो अधिवेशन पश्चात बाँके जिल्लामा रहेका जस्तो जिल्ला विकास समितिले पञ्चवर्षीय रणनीतिक योजना एउटा तयार पारेको छ, त्यसभित्र रहेर र हाम्रो केन्द्रले लिएको उद्देश्यभित्र रहेर हामी बाँके जिल्लामा रहेका सम्भावित क्षेत्रहरूको स्थलगत रूपमा निरीक्षण, अनुगमन र रिपोर्टिङ गर्न चाहन्छौँ। त्यसपछि सम्बन्धित सरकारवाला, जसरी आज हामीले प्रत्येक व्यक्तिहरूलाई, प्रत्येक संस्थाहरूलाई पत्रचार गरेर टेलिफोन मार्फत हामीले आज उहाँहरूलाई बोलाएका थियौँ ताकि उहाँहरूको शुभकामना मन्तव्यबाट महत्त्वपूर्ण कुराहरू हामी